भएको कारणले प्रभु धन्यवाद होस्। मुख्य भागमा जानुभन्दा अगाडि हामी तपाईँलाई अलिकति म यो उत्पत्ति 4, तपाईँले उत्पत्ति 4 हेर्नुहोस् त, यो कैनको विषयमा अलिकति हामी केही कुराहरू यसो बुझौँ। त्यसपछि म पनि तपाईँलाई 10-15 मिनट मात्रै गरेर हाम्रो सूचना चाहिँ आज चाहिँ वचनपछि सूचना गर्ने मैले भनिरहेको छु तपाईँलाई है। यो उत्पत्ति हामी 4 अध्याय तपाईँले पढ्नुहुन्छ, 4 अध्याय उत्पत्ति 4 अध्याय। त्यसपछि तपाईँलाई म अलिकति केही कुराहरू भनेर अनि हामी यो आज के हतार भयो कि बिचरा। यो उत्पत्ति 4:4 हेरौँ हामी है। यो उत्पत्ति 4:4 तपाईँले के भेट्नुहुन्छ भनेदेखि कैन र हाबिल भन्ने छ शीर्षक छ है। कैन र हाबिल भन्ने शीर्षकमा चाहिँ तपाईँ तर हाबिलले आफ्नो भेडाको होइन बङ्गालबाट पहिले ब्याएका पाठाहरूका के अरे पाठाहरू पोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। 5मा तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, त्यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। त्यसपछि अलिकति तल जाउँ है, 6मा तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? अनि 7मा यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढोकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अब 8मा पनि हेरौँ, कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। यो मार्नुको खास कारण तपाईँ र मैले यो हामीले साधारण हाम्रो बुझाइमा हामीले जोड दिनुपर्छ। किन कैनले हाबिललाई मारे भन्दाखेरि कैनको भेटी ग्रहण भएन। अनि तपाईँ र मैले यसमा तर्क वितर्क गर्ने केही छैन। कतिहरूले तर्क वितर्क गर्छन्, कसै कसैले धेरै अध्ययन गरेकाहरूले धेरै सिपालुले के भन्छ भने होइन परमेश्वरले ग्रहण गर्नुहोस् त उहाँको इच्छा, भेटी नराम्रो भएर गर्न अर्को होइन भन्ने इच्छा कुरा छ। तर तपाईँ मेरो साधारण बुझाइमा छ नि, भेटी ग्रहण नगर्नुको कारण चाहिँ दोस्रो स्थानमा आएको हुनाले, किनभने हाबिलले चाहिँ पहिलो बिहाको भनिरहेको छ नि त, पहिलो बिहाको बोसेदार पाठो लगेर चढाएर ग्रहण गर्नुभयो। कैनको चाहिँ छ नि उहाँले ग्रहण नगर्नु भएको कारण चाहिँ त्यो हाम्रो पक्कापक्की बुझाइ चाहिँ त्यो भेटी चाहिँ ग्रहण योग्य नभएर नै हो खासमा है। त्यो भेटी चाहिँ परमेश्वरलाई मन पर्थ्यो भने हाम्रो साधारण बुझाइमा त्यो भेटी ग्रहण गर्नुहुन्थ्यो परमेश्वरले। त्यस कारण तपाईँ र मैले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ हामीले तर्क वितर्क भन्दा नि साधारण हाम्रो बुझाइमा के परमेश्वर त पहिलो स्थान खोज्ने हो नि त। उहाँले पहिलो भेटी, पहिलो स्थान होइन, पहिलो समय उहाँले खोज्नुहुन्छ है। त्यस कारण तपाईँ र मैले यहाँबाट यति कुरा बुझ्यौँ भने हाम्रो जीवन, हाम्रो परिवारमा आशिष हुन्छ। याद गर्नुहोस् है। तपाईँ र मैले जहिले पनि यो पहिलो बिहाको भन्ने बित्तिकै परमेश्वरले पहिलो कुरा ग्रहण गर्नुहुँदो रहेछ नि त, पहिलो भाग होइन। त्यस कारण तपाईँ र मैले परमेश्वरलाई यो पहिलो भाग चाहिँ बेसरी यहाँ छुट्टै यहाँ छ नि, यो पहिलो भाग भन्ने बित्तिकै अरू खण्डबाट तपाईँ र मैले बुझ्न सक्छौँ यो। तर कैनले चाहिँ उनको भेटी के अरे, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसले कैन ज्यादै रिसायो भनेको छ है, र मुख अँध्यारो पारे भनेको छ। भेटी ग्रहण नगरेपछि त्यसपछि हाबिलको हत्या चाहिँ किन गरे कैनले भन्दाखेरि हाबिलको हत्या गर्नु कारण चाहिँ हाबिल धेरै खासी भयो नि त, परमेश्वरको मनपर्ने व्यक्ति भयो नि। त्यस कारणले भाइ होइन जब होइन अलिकति माथिल्लो स्थान गइसकेपछि रिस उठ्न स्वाभाविक छ होइन, परमेश्वर मेरो चाहिँ ग्रहण नगर्ने भनेर भाइलाई घरमा मारेन कैनले, आऊ हामी खेतमा जाउँ होइन भनेर खेतमा लगेर कैनले हाबिलको हत्या गरे है। त्यस कारणले तपाईँ र मैले एउटा कुरा भुल्न नहुने कुरा चाहिँ हामीले पहिले परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान नै हो। परमेश्वरले मन पराउने तपाईँहरू मेरो पहिलो स्थान, पहिलो भाग।
हामीलाई गाह्रो पर्छ कहिलेकाहीँ पहिलो भाग छुट्याउन, हैन? जेठो छोरा, हैन? हन्नाले जेठो छोरालाई अर्पण गर्नु, हैन? जब हन्नाको चाहिँ बाँझी थिइन्, तर जब उनले हैन परमेश्वरलाई जहिले पनि आराधना गरेर जब परमेश्वरले चाहिँ शमूएललाई दिइसकेपछि त्यो शमूएल चाहिँ उनले आफूले जे भाकल गरेको थियो, पहिलो मेरो जन्मको छोरा म तपाईँले जुन जुन भाकल गरेको थियो त्यो भाकल उनले पुरा गर्नु। जेठो छोरालाई परमेश्वरको हैन मन्दिरमा लगेर दिए र ती पछि गएर ती चाहिँ अगमवक्ता बने। शमूएल अगमवक्ता, ऊ हन्नाका छोरा हुनुहुन्छ, हैन? त्यस कारणले परमेश्वरलाई पहिलो भाग दिन सजिलो छैन, तर ती हन्नाले चाहिँ नि अरू छोराहरू पाइन्, अरूमा ठुलो आशिष पर्यो, हैन? परमेश्वर दिएको कुरा चाहिँ खेर जाँदैन भन्ने कुरो तपाईँहरूले यहाँ नै बुझ्नुपर्छ है। हामीलाई पहिलो भाग दिन सजिलो छैन, तर त्यो पहिलो भाग दिएर जब परमेश्वर खुसी हुनुहुन्छ नि, त्यसपछि तपाईँ र मैले आशिषको बल्ल अनुभव गर्ने मौका पाउँछौँ। याद गर्नुहोस् है, हामीलाई पहिलो भाग दिनलाई सजिलो छैन, हैन? त्यस कारणले तपाईँ र मैले परमेश्वरलाई खुसी गर्नु छ भने पहिलो भाग, पहिलो स्थान, पहिलो समय प्रार्थना गर्न तपाईँले जुन परमेश्वरले खोजेको चाहिँ तपाईँ यहाँबाट म यो पनि भन्न चाहन्छु, तपाईँको सबै धन्दा सकेपछि प्रार्थना प्रभुलाई मन पर्दैन फेरि, हैन? परमेश्वर चाहिँ पुरा खाने परमेश्वर हुनुहुन्न है। पहिला हामी प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो पुरा भन्ने चाहिँ त्यो होइन, जहिले पनि पुरा भने चाहिँ त्यो चाहिँ होइन, भात चाहिँ पुरा भन्ने चाहिँ त्यो चाहिँ अलिकति होइन ढिँडो र भात भएपछि यति भात छोड्ने चलन थियो है। श्रीमतीलाई धेरै माया गरेर भात खाँदैन थियो, ढिँडो मात्रै खाएर होइन भात चाहिँ त्यो जुठो चाहिँ श्रीमती खानुपर्ने भयो नि त, होइन? त्यो चलन थियो, होइन? तर परमप्रभु परमेश्वर चाहिँ त्यो दोस्रो भाग मलाई मन पर्दैन, होइन? तपाईँ पनि ढुक्क भएर बुझ्दा हुन्छ, परमेश्वर दोस्रो भाग मलाई मन पर्दैन। तपाईँ मेरो दिन्छु आफ्नो ठाउँमा छ, होइन? पहिला यो काम गरौँ, त्यसो प्रार्थना गरौँला भन्ने यो तपाईँहरू मेरो हामी कतिजनाको यो समस्या छ। तर परमेश्वर त्यो मन पराउनुहुन्न। परमेश्वरले चाहिँ पहिलो स्थान, तपाईँले बिहान उठ्ने बित्तिकै, पहिला हामी प्रभुमा आउनुभन्दा अगाडि हामी उठ्ने बित्तिकै के गर्थ्यौँ भने पहिला हामी दिदीबहिनीहरूले चाहिँ गएर चोखो पानी ल्याएर घर पुर्ने चलन हाम्रो पालासम्म त्यही गरे। अहिले त अब रातमाटोको चलन छैन, होइन? त्यसपछि अनि हाम्रो आमा के भन्नुहुन्थ्यो भने घाम झुल्केपछि दैलो पोत्न हुन्न भन्नुहुन्थ्यो। रातमाटो दैलो पोत्दाखेरि घाम झुल्केपछि त हुँदैन अरे भन्नुहुन्थ्यो। हेर्नुहोस् है त, सूर्यलाई गाह्रो हुन्छ अरे, हेर्नुहोस् त, घाम त्यो झुल्केपछि दैलो पोत्दाखेरि चाहिँ त्यस्तो खालको चलनबाट आएको तपाईँहरू हेर्नुहोस् त, सूर्यलाई गाह्रो हुन्छ अरे घाम झुल्केर दैलो पोत्दाखेरि। त्यस कारणले 5 बजीभित्र दैलो पोतिसक्नु पर्ने, जति सक्दो चाँडो। कति हाम्रो दिदीबहिनी होइन, हाम्रो आमाहरूले त 4 बजी दैलो पोतेर त्यसपछि काममा जानुहुन्थ्यो है। त्यो उहाँले बुझेकै हो, पहिलो प्राथमिकता चाहिँ ईश्वरलाई दिएकै हो, तर उहाँले दिनुपर्नेलाई दिन पाउनु भएन, फरक त्यति हो। हामी कतिले दिनुपर्नेलाई पहिलो स्थान दिन सकेका छैनौँ। अहिले पनि यो हलमा आउन बाँकी भएकाहरूले त्यही गर्ने हो नि, बिहान उठ्ने होइन, चाँडोभन्दा 4 बजी उठेर दैलो पोत्ने। अनि अहिले त बिचरा घर पक्का हुनेहरूको होइन, अब त्यो दैलो पोत्ने समय छैन। अहिले चाहिँ 5 बजीभन्दा अगाडि घन्टा बजाएर बत्ती बालिदिने। हेर्नुहोस् त, अहिले पनि छ 4 बजी उठेर होइन, हामी घरबाट सुन्छौँ यहाँ होइन, बिचरा प्रभुको आउन बाँकी भएकाहरू घन्टी सुन्छौँ हामी होइन, टन टन घन्टी बजाएर होइन। त्यो चाहिँ अब खास त्यसको महत्त्व चाहिँ प्रभुलाई उठाएको होइन, भगवान्लाई उठाएको भनेको होइन, त्यो अब होइन सुतेकोलाई उठाएको नि त होइन। त्यो भएको कारणले पहिलो प्राथमिकता चाहिँ बिहान उठ्ने बित्तिकै ईश्वरलाई बिउजाउने रहेछ नि त, हेर्नुहोस् है त। तर हाम्रो परमेश्वर त्यसरी बिउजाउनु पर्दैन। हाम्रो परमेश्वर चाहिँ बिउजै हुनुहुन्छ, उहाँ कहिल्यै सुत्नुहुन्न। एउटा कुरा परमेश्वरले नदेख्ने कुरा याद गर्नुहोस् है, तपाईँ र मैले देखेको कुरा परमेश्वरले कहिले पनि देख्नु हेर्नै चाहनुहुन्न। हामी मान्छे चाहिँ सपना देख्छौँ, तर परमेश्वरले सपना देख्नुहुन्न। उहाँ सुत्नुहुन्छ किन सपना देख्नु पर्ने उहाँलाई, हेर्नु त। त्यस कारणले उहाँ चाहिँ एकदमै होइन सपना नदेखिकन तपाईँ र मेरो सबै पहिलो स्थान खोज्ने हाम्रो परमेश्वर। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र मैले जतिसुकै होइन हामी अध्ययन गरौँ, हामी बाइबल अध्ययन गरौँ, तर हामीले उहाँलाई पहिलो स्थान दिँदैनौँ भने त्यसले पनि राम्रो गरेन। तपाईँहरू जतिसुकै सिपालु हौँ, जतिसुकै हामी होइन तालिम लिएर होइन एकदमै माथि स्थानमा गयौँ भने पनि हामीले उहाँलाई दोस्रो स्थान दिएको उहाँलाई मन पर्दैन। यो पक्का कुरा हो होइन। त्यस कारणले तपाईँ र मैले केही बुझेका छैनौँ, एउटा कुरा बुझ्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्ने कुरा बुझेको पुग्छ।
एउटै कुरा बुझे पुग्छ, परमेश्वरको डर तपाईँ हामी माथि भयो भने यति भए पुग्छ। अर्को कुरा, उहाँका वचनहरू जब पालन गर्छौँ नि, त्यति भए पुग्छ। अरू केही बुझ्नु पर्दैन तपाईँले मैले, होइन? दुईटा कुरा, एउटा उहाँको डरमा भय मान्ने, अर्को चाहिँ उहाँको वचन पालन गर्ने। तपाईँ र मैले होइन खरलप्पै बाइबल अध्ययन गरेर ती कुरा भएनन् भने धिक्कार भन्नुपर्छ। तपाईँ आफ्नै सुरमा कुद्नुहुन्छ भने त्यो धिक्कार भन्नुपर्छ। आशिष गुम्छ, तपाईँले जीवन गुमाइरहनु भएको छ, तपाईँ आफ्नै तालमा हिँड्नु भएको छैन, म होइन मैले सबै कुरो बुझेको छ भन्नुहुन्छ। त्यसकारण त्यो भयो भने तपाईँको जिन्दगीमा होइन घाटोको व्यापार भन्छ कहिलेकाहीँ होइन, जिन्दगीमा होइन सबै कुरो जानेको छु तर मेरो जीवन मैले बुझेको छैन भने मेरो जिन्दगी त्यो होइन घाटोमा छ। या त्यो भएको कारण होइन, त्यो भएको कारण तपाईँ र मैले हामीले अध्ययन गर्दाखेरि सबै कुरा हामीले अहिलेसम्म मैले बुझेको कुरा चाहिँ यो दुईवटा कुरा चाहिँ होइन मैले भुलेको छैन। परमेश्वरको डर र भय मान्नेहरूमाथि जीवन कहिले पनि जीवन खेर जाँदैन, उहाँको डरमा जीवन सुरक्षित छ। त्यसपछि परमेश्वरको आज्ञा मान्ने बित्तिकै छ नि, अनि इमान्दार व्यक्तिलाई जहिले पनि परमेश्वर आशिष दिन तयार हुनुहुन्छ। त्यस कारणले तपाईँहरू हामीले कहीँ कहिले तपाईँहरूले इमान्दार देखाउँदाखेरि होइन कता कता होइन अपुग जस्तो देखिएला होइन, कहिलेकाहीँ हामी त अर्कोतिर पो हेर्छौँ त फेरि, खोइ त ऊ इमान्दार छैन भने आशिष पाइरहेछ उसले। याद गर्नुहोस्, कहिलेकाहीँ त्यहाँ पुऱ्याउँछ फेरि हामीलाई होइन, उसले खोइ आफ्नो मलाई चलिरहेछ, आशिष पाइरहेकै छ त उसले। हामीले होइन परमेश्वरलाई पहिलो स्थान दिएकै छौँ होइन, प्रभुमा दिनुपर्ने कुरा दिएकै छौँ, हामीलाई अपुगै छ भन्ने त्यस्तो खालको तपाईँलाई मनमा छ भने शैतान त्यति चलाक छ, याद गर्नुहोस्। जब परमेश्वरलाई इन्कार गर्दाखेरि कसरी आशिष पाउँछ भने त्यो चाहिँ शैतानले उसको होइन जीवनलाई खोज्दैछ होइन। आशिष पाइसकेपछि किन प्रभु चाह्यो त भन्ने कुरा चाहिँ उसको आफ्नो अनन्तता गुमाएको थाहा हुँदैन उसलाई। हामीले, मैले तपाईँलाई घरिघरि भन्छु, हामीले विश्वास गरेको चाहिँ यो संसारमा हुँदाखेरि आशिष पाउनको लागि मात्रै होइन, ऐश आराम पाउन। यो ऐश आराम र आशिष भनेको यो संसारमा तपाईँ मैले पाउने भनेको दुई दिन, एक दिन मात्रै हो। याद गर्नुहोस् है, दुई दिनको जिन्दगीमा यो बिचमा पाउने आशिष, एक दिन जन्मेको दिन, एक दिन जाने दिन, यो बिचमा छ नि तपाईँ मैले पाउने आशिष होइन। ऐश आराम भनेको सबैको आशीर्वादले परमेश्वरले छोडिदिनु भयो भने 100 वर्ष होला, त्यहाँभन्दा माथि तपाईँ म उमा लाग्न सक्दैनौँ, त्यो भित्र हिँड्नै पर्छ हामी। यति भित्र पाएको ऐश आरामले अनन्तसम्म कष्टमा पर्दाखेरि त्यो चाहिँ तपाईँले मैले कल्पना गर्नुपर्छ। यहाँ छौन्जेल सबै कुरो ठिकै छ होइन, जिन्दगी यस्तै हो होइन, पैसा छैन भने केही रहेनछ, पैसा छ भने सबै थोरै रहेछ भनेर जिउनेहरू तपाईँले मैले बडा याद गर्नुपर्छ। पैसा नहुने पनि मर्छ एक दिन, पैसा हुने पनि मर्छ। तर फरक यति हो कि पैसा नहुनेको विश्वास बचाएर मऱ्यो भने, परमेश्वरको डर र भयमा आफ्नो जीवन जिएर मऱ्यो भने ऊ सुरक्षित रहन्छ माथि। अनि तपाईँहरू म ऐशाराम यही हो, संसारमा पैसा नभए केही हुँदो रहेनछ होइन, पैसा छ सबै कुरो छ भन्ने खालको है ऐशाराममा जब तपाईँहरू म जिउँछौँ भने यही 100 वर्ष यहाँ बस्ने जिउनुहोस्, त्यसपछि त्यहाँको कष्टमा तपाईँहरू म तयार हुनुपर्छ। त्यहाँ गएर तपाईँहरू मैले त्यहाँ पश्चाताप गर्ने अवसर छैन, पछुतो गर्नु बाहेक। तपाईँको पश्चाताप भनेको तपाईँको यही हो, तपाईँ फर्किनु भनेको यही हो। तपाईँलाई ठुलो अवसर छ तपाईँहरू मलाई होइन। यहाँ तपाईँ र म अटेरो खानु, यहाँ तपाईँ र मैले होइन आफ्नै तरिकाले तर्क वितर्क गरेर यहाँ तपाईँ र मैले ऐसाराम गऱ्यौँ भने तपाईँ र म यस कुराको लागि तयार हुनुपर्छ। त्यहाँ कष्ट भोग्नको लागि तपाईँ र म तयार हुनुपर्छ। यति भन्दै म आजको वचन यहीँ राख्छु र म अब त्यसपछि म तपाईँहरूको बिचमा आजको केही सूचनाहरू म तपाईँको बिचमा मैले भन्नुपर्छ।